डाक्टर साहब, यहाँलाई चाहिँ यो मुलुकले एकदमै विश्वास गरेर यस्तो विकराल परिस्थितिमा हजुरहरू जस्तो एउटा अभियन्ताले चाहिँ यो मुलुकको रक्षा गर्नुपर्छ भनेर चाहिँ सम्पूर्ण जनताको एउटा आवाज छ, त्यसमा हामी पनि सहमत छौँ। किनभने एउटा सामान्य चाहिँ नागरिक जस्तो भएर हजुर चाहिँ यसरी आइराख्नु भएको छ।
ल आउनु भाइ,
यस विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? हजुर
सामान्य नागरिक हो, सामान्य नागरिक बस्ने हो। अनि त्यो
तपाईँ चाहिँ हाम्रो प्रतिनिधि भइदिनु पर्यो।
प्रतिनिधि अहिले नहुने, किनभने पहिला कुरा शासन सत्ता यस्तो काम भन्ने विकास भन्ने कुराहरू युवाले तात्ने हो, युवाले नतातिकन हुन्न।
हजुर हजुर हजुर,
म त अब नक्कली युवा पऱ्यो, म त 70 वर्ष पुगेर 71 वर्ष लागेको मान्छे अब नक्कली युवा भयो नि त अब त, होइन?
होइन अग्रज, हजुर
त्यस कारणले युवालाई सहयोग गर्ने हो, पछाडि बसेर युवालाई बेसरी सहयोग गर्ने हो।
तपाईँहरू जस्तो, हजुर
तर अगाडि चाहिँ युवालाई लैजाने, हामी चाहिँ अगाडि बढ्ने होइन।
तपाईँहरू जस्तो चाहिँ, तपाईँहरू जस्तो एउटा बौद्धिक व्यक्तिको पनि खाँचो छ नि त।
नेपाल बिग्रेकै कारण त्यही हो, त्यो बुढाहरूले सबैलाई चाहिँ आफू अगाडि बढेर सबैलाई चाहिँ डोर्याएर डोर्याउँछु भन्दाखेरि उनीहरूको बुद्धि बिग्रेर खाए, अब खोलै खोला गए। युवा समय सबैले उमेर गएपछि सबै चाहिँ बुढो भइन्छ।
हजुर हजुर
बुढो हुँदासम्म पनि त्यही आफ्नै त्यो आफ्नो सम्पत्ति हो भनेदेखि समातेर राखे हुन्छ नमर्दैसम्म।
हजुर, होइन नेपालमा
तर राष्ट्र जस्तो सम्पत्तिलाई चाहिँ नमर्दैसम्म चाहिँ समातेर राख्नुहुन्छ त
हजुरहरू जस्तो वैज्ञानिकले चाहिँ एउटा देश बनाउन आवश्यक छ नि त।
होइन।
त्यस मानेमा उमेरको पुस्ताले नेतृत्व चाहिँ सफल हुन्छ भन्ने छैन, उमेरभन्दा पनि बौद्धिकतालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा हो।
विज्ञानको क्षेत्रमा मैले जे गर्नुपर्ने होइन, बौद्धिकता भन्ने कुरा त्यो सिकाउने कुरा सिकाउँला, गरिदिने।
हस्, धन्यवाद।